यो ड्रागन फ्रुट चाहिँ काट्दैछु, अलिक गिलो गिलो भइरहेको रहेछ, बिक्री पनि सकेको छ कि।
साथीहरू, हामी चाहिँ फेरि बुढाबुढी बजार लाग्यौँ।
मलाई चाहिन्छ।
प्वाखले च्वाक च्वाक मान्छे पट्याउँछ।
है, केही छैन, स्वाद न प्वाखको भने जस्तै है। यहाँ के छ त?
ल, तिमीलाई
खुसी छु आज म, एकदमै खुसी छु।
सरप्राइज।
आया आया, कहाँ मलाई ठिक हुन्छ हौ यो पनि। हेलो साथीहरू, नमस्ते, welcome back to my YouTube channel. This is me Sapana Daily. हजुरहरूको सामु न्यू डे न्यू भ्लग लिएर उपस्थित भइसकेको छु। मेरो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला भन्ने आशाको साथ चाहिँ म यो भिडियो स्टार्ट गरिरहेको छु। र साथीहरू, सब्सक्राइब गर्नुभएको छैन भने फटाफट सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्नुहोला। अनि त्यसपछि आज चाहिँ म कहाँ जाँदैछु भनेर थम्बनेल टाइटल हेरेर अनि हजुरहरूलाई थाहा भइसक्यो होला, हजुरहरू कति बाठो हुनुहुन्छ है। अनि सो गाइज, आज चाहिँ म चाहिँ अब बजार जाँदैछु। अनि सो मेरो लेहेङ्गाहरू पनि घटाउनु पर्ने छ होइन। अनि सो म अब पहिला सानो हुँदाखेरि सिलाएको नि त, अलिक लुती थियो त्यतिखेर होइन। अनि अहिले चाहिँ अलिक मोटाइयो, अनि फेरि घटियो है साथीहरू। अहिले अलिक मोटाएर पनि फेरि घटियो, र पनि अलिक ठिक चाहिँ नहुँदो रहेछ। अनि सो त्यही भए पनि अब घटाउने होइन, बढाउने चाहिँ फेरि अलिकति बढाउनु पऱ्यो। अनि सो स्पेसल म पर्सि कतै जाँदैछु, त्यही भएर घटाउन आँटेको। सो तपाईँहरूलाई म देखाउँछु ल मेरो लेहेङ्गा। मेरो लेहेङ्गा रहेको छ यहाँ। अनि मलाई ठिकै हुँदैन।
अब लुगा केमा हाल्नु? एक बोरा भयो।
अनि यहाँ मम्मीको लुगाको भएको जेब्रामा म लान्छु भन्दैछु। यसमै पनि अट्न त अट्दैन नि यो, तर पनि अब जबरजस्ती हालेर लाने नि, बोरामै हालेर लानु जतिकै पो छ त।
बोरामै हाल न।
हेत, के भन्छन् हौ मान्छेले नि। त हुनुहुन्छ हाम्रो मम्मी। मम्मी चाहिँ एकदम बिरामी हुनुहुन्छ। सो अनि सुतेको सुतै हो मम्मीलाई सुत्ने रोग लागेको छ। यस्तै गर्नुहुन्छ। मेरो चोलो रहेको छ। अनि अब यो रात पनि परिसक्यो साथीहरू, कति खेर कराउनु, यहाँ मम्मी कराउँदै हुनुहुन्छ। मलाई नानी छोडेर जान्छस् भनेर म नानी छोडेर जान आँटेको छु नि त मम्मीलाई। अनि त्यही भएर चाहिँ मम्मीलाई अलिक सुतेको होला।
लिएर आइहाल्ने।
बस्नु ल, सिगाने नै सिगाने भएको रहेछ। बस्नु ल,
के भन्छ?
खै भाइको पेन्ट कसरी त्यहाँ?
भाइको पेन्ट, भाइकै लुगा पो रहेछ र पो, के गरौँ गरौँ।
ल ल ल, छिटो झिक्नु, रात पऱ्यो।
अब यो केमा हाल्ने? लिएन एउटा केही।
त्यहीँ राख्नु न, अनि भरे थप किन लिएर ए भोलिसम्म पो चाहियो त फेरि।
अनि उहीँ छोडेर आउने होइन?
अँ, प्लास्टिक चाहिँ लिएर आउँछु नि।
अनि भोलि चाहिँ गएर केमा लिएर आउने?
ए अँ है साँच्ची। ल फटाफट फटाफट जाने हो बजार। के हो ए? ल स्याउ खाऊ, आऊ सानो यहीँ। मम्मी, तपाईँले नखाएको?
खाएको एउटा खाएको।
बिग्रिसकेको छ यो स्याउ त।
यत्रो धेरै लुगा।
छ बिग्रिसक्यो? खै ल अब म यो प्लास्टिकमा हाल्छु है साथीहरू। ल म चाहिँ मेरो सामान झोलामा प्याकिङ गरेर हिँडेँ होइन। अनि अब थामेर म जान आँटेको बजार होइन। सो साथीहरू, तपाईँहरूले एउटा चिज देखाउँदैछु म। यी यसरी पानी हाल्नु पर्दो रहेछ है मकैमा। अब हाम्रो पनि हाल्नु बाँकी छ। सो हाम्रो चाहिँ भर्खर गोडेको नि त, ड्याङ भर्खर लगाएको छ, अलि हाल्ने बेला भएको छैन। भित्र भएपछि हाल्ने हामीहरू पनि होइन। अनि अहिले म चाहिँ अलि बेला भएको छैन, पानी हाल्नु पर्ने, के के गर्नुपर्ने है, दुःख गर्नुपर्ने, गाह्रो छ नि हौ साथीहरू। यस्तो स्याहाँ हुन्छ। अनि मैले चाहिँ तपाईँहरूलाई लाग्ला बजार जाँदा पनि टोपी लगाएको छ भनेर सोच्नुहुन्छ होला। हाम्रो मकै चाहिँ ऊ पर। अनि टोपी लगाएको छ भनेर सोच्नुहुन्छ होला, तर मेरो टाउको यस्तो दुख्छ। आयो अङ्कलले के भन्दै हुनुहुन्छ। अनि सो गाइज, मलाई यस्तो टाउको दुख्छ होइन, त्यही भएर म टोपी लाएर हिँडेको। टोपी नलाइ हुँदै हुँदैन, एकछिन खोलेको अघि वाक वाक लागेर अनि टोपी लाएर हिँडेको। वा, म यो भेष कहिले किन्नुभएको थियो? न्यू भेष आज त। हेलो, मेरो भिडियोमा स्वागत छ हजुरलाई। सो हामी चाहिँ जहिले हामीहरू दुईजना मात्रै।
त्यो चाहिँ के को कुम्लो बोकेको यत्रो?
यो लेहेङ्गा, सो मेरो लेहेङ्गा रहेको छ। अनि अब यसलाई
काठमाडौँको लेहेङ्गा झापा आएर मात्रै।
झापामा आएर युज गर्नुपर्ने छ, त्यो पनि विशेष ठाउँमा। अब तपाईँहरूलाई अहिले चाहिँ नभनौँ होला होइन। सो हामी कहाँ जाँदैछौँ भनेर छ्यामा पनि नभन्नु अरे क्या। ल ल साथीहरू, ल एकछिनमा भेटौँ ल। साथीहरू, आज तपाईँहरूलाई म एउटा कुरा भन्छु ल। यो छ्यामा कतै जाँदा फोटो खिचौँ न छ्यामा भन्यो भने ए तेरि मेरो त राम्रै आउँदैन, म त फोटै खिच्दिनँ भन्नुहुन्छ होइन।
फोटै खिच्न मान्दैन भन्नु।
साथीहरू, तपाईँहरूलाई पनि आफ्नो फोटो कसलाई चाहिँ राम्रो लाग्छ त होइन? सो सबैलाई यस्तै हुन्छ। अब छ्यामालाई देख्दा, मैले छ्यामालाई देख्दाखेरि छ्यामाको चाहिँ फोटो राम्रो आएको जस्तो अनुभव हुन्छ, अनि छ्यामालाई पनि त्यस्तै हुन्छ।
तर म त
अनि तिम्रो राम्रो आउँछ मेरो नराम्रो आउँछ भन्नुहुन्छ कि, त्यस्तो होइन, आफूलाई त्यस्तै लाग्छ, तर फोटो खिच्न चाहिँ छोड्नु हुँदैन है साथीहरू होइन। ल हामी चाहिँ अब गाडी चढ्ने ठाउँमा पुग्न आँट्यौँ।
हो खुट्टा पनि मेरो त चौधार्मीको जस्तै भएको रहेछ।
के छ खुट्टा? वा चौधानीमा दर्ता गरिदिएको
सुन्यो भने फेरि
सर। ल ल अब यो कुर्सी घटाउँ त, खोलेर निकाल्नु त, चोलो पनि पो घटाउनु ए बढाउने हो त।
एकचोटि मलाई खुइलेछ
खुइलिन आँटेछ मैले एकचोटि लगाएर राख। लेहेङ्गा हो।
आइरन त बस्दैन होला त नि।
ए यो यस्तो कपडा नि
अनि त्यो भित्रको त आइरन लाउनु पर्दैन होला त।
भित्र किन बाहिर
त पथरी आमामा
कति सानो थियो होला।
बे गरेर सिलाएको त्यत्रो हुँदाखेरि बे गरेर आउनु।
40 किलो हुँदा सिलाएको नि त, अहिले सिलाएको होइन नि त।
त्यसको बढाउनु ठाउँ छ?
यहाँ छ यसकै हो यो हो यो यो कि यो यो ए यो ए यसको चोलो चाहिँ यो सिलाउनु भएको राम्रो रहेछ। त्यही पनि मेरो सलमा पनि यो यस्तो झुम्का हुने खालको
अलि माथि सार्नु नि।
अनि हामीले चाहिँ नापेर अनि के अरे के पो भन्नु, घटाउन ए घटाउन होइन क्या, बढाउन दिइराखेर अनि हामी चाहिँ अब यसो सपिङ गर्नु छ, हल्का सपिङ गर्नु छ साथीहरू।
बढाउन
अनि त्यही भएर चाहिँ सपिङ गर्नलाई बजार हिँड्यौँ। अनि ल दुधे बजारको त तपाईँहरूलाई कति देखाउनु हो, बजारको त है वाक्कै लागिसक्छ होला है यिनीहरूको बजार कति हेर्नु भनेर। सो साथीहरू र भए पनि हेर्न नछुटाउनु होला होइन। सो अब चाहिँ एकछिनमा भेटौँ ल, हामी बजार गएर टक्क लगाएर सपिङ गर्छौँ अनि त्यसपछि भेटौँ ल भन्नु अरे क्या।
भाइ जस्तै देख्नु
त्यसलाई त त्यही जस्तो देखिन्छ, छुट्टी त भएछ, अब आउने बेला त भयो होला भाइहरूको पनि। तर यो स्कुले नानीहरूलाई कति साह्रो भोक लागिरहेको होला, हाँस्थे पैसा छैन कति भोक लागिरहेको होला भन्नु अरे क्या।
दादाले
हामीलाई पहिला कति भोक लाग्थ्यो नि है। साथीहरू हामी चाहिँ दिप्सना छोरीलाई लिनलाई स्कुल जाँदैछौँ। आज उसको जिब्रोमा घाउ निक्लेको छ अरे, अनि हस्पिटल लानलाई लिएर जाने। अब कुद्दै कुद्दै आएको मम्मी भेट्नलाई। अहिले छोरी के खाएको? सिगान के हो नि नाकमा?
धारामा जाउँ नि, कसले दियो चक्कर?
चटपटे खाएको रे।
कसले दियो पैसा?
अस्ति भाँडा खुवाउने दिदीले दिएको। ए, उसले दिनुभएको। खै बहिनीको ह्याङ्की चाहिँ खै खै।
कहाँ बनाउँछन् चटपटे चाहिँ?
हामी पनि खाएर पनि
मिठो मिठो गनायो त भन्नु न। ल जाउँ खान।
छैन।
किनेकै छैन?
गिलो।
ल जाउँ हामी पनि खाना चटपटे। आऊ।
लिएर आइज बहिनीको।
चटपटे खान हिँडेको है। ल साथीहरू, लु न्यू पत्रकार उयो हुनुहुन्छ यहाँ। हेलो, पत्रकार हुनुहुँदो रहेछ यहाँनिर आउनुभएको। चारो कति धेरै छ, चारो लिने मान्छे त वास्तै गर्दैनन्। पत्रकार चाहिँ हुनुहुन्छ। साथीहरू, अनि हामी चाहिँ बजार पुगेर पनि घर आइपुग्यौँ होइन। अनि सो यस्तै भयो आजको भिडियो चाहिँ होइन। अनि सो साथीहरू, तपाईँहरू म चाहिँ खालि खाना बनाउँदैछु होइन। अनि सो तपाईँहरूलाई स्पेसल आज मेरो लागि स्पेसल सरप्राइज, मेरो हस्बेन्ड आउनुभएको छ साथीहरू आज होइन। सो तपाईँहरूलाई म देखाउँछु। अनि उहाँले चाहिँ यहाँनिर नानीको लागि भनेर नानीको माया हेर्नु न, यति धेरै फलफुलहरू ल्याइदिनु भएको रहेछ, के के ल्याइदिनु भएको छ तपाईँहरूलाई म देखाउँछु ल। ओ my goodness, केरा रहेछ अनि स्याउ रहेछ, यो एकदमै मिठो। अनि यो चाहिँ साथीहरू एभोकाडो भन्छ यसलाई हामी चाहिँ होइन। यति नमिठो हुन्छ साथीहरू, मलाई त मनै पर्दैन यो। अब यो चाहिँ मिठो छ भनेको नि मैले अस्ति एकचोटि खाइहेरेको चाहिँ मिठै थिएन। अनि त्यसपछि छ यहाँ रहेको छ अङ्गुर रहेछ यो भित्र, यो चाहिँ कालो अङ्गुर। यस्तै यस्तै खानेकुराहरू आएछ छोरोलाई। ल है साथीहरू, ल साथीहरू, अब चाहिँ हाम्रो खाना पाक्दैछ। म चाहिँ यहाँको कोठामा, मेरो कोठामा भाइ चाहिँ पढ्दैछ, उसलाई एकदम गाह्रो छ। त के भन्नु, के को लागि पढ्दैछ है भन् त?
केही न केही, केही न केही।
केही न केही भनेपछि किन खेलिराख्नु पर्यो होइन। के तालको मान्छे हौ हस्बेन्ड, welcome छ तपाईँलाई मेरो भिडियोमा।
गुड, thank you धेरै धेरै।
बोल्न पनि जान्दैनन् हौ साथीहरू।
म
तपाईँहरूलाई आज म एउटा कुरा देखाउँदैछु होइन। सो यो चाहिँ ए अघि फलफुल देखाएँ, अब यो काजु बदाम पनि आएछ छोरालाई। काजु बदाम खाएर पावर बढाउने हो नि त मेरो छोराले। आमालाई ल्याइदिएको भयो भने नि भन्नु अरे क्या।
उयो तलतिर जाँदा भयो त लिनु।
आमालाई ल्याएपछि भइहाल्छ त होइन, किन खानु पऱ्यो काजु बदाम। अनि साथीहरू अर्को कुरा र यो यहाँ के छ त?
ल तिमीलाई सरप्राइज।
आया आया, कहाँ मलाई ठिक हुन्छ हौ यो पनि। ल नानीको चस्मा
आएँ म बसमा।
ल्याउनु
मैले के भन्दै
हजुर।
यो एक राष्ट्रको विकासमा
ल एकैछिन है ल्याउनु,
त्यो धुप ल्याएर बाल्नु भयो कि
बाधक तत्त्व हो।
यो गिफ्ट चाहिँ मलाई दिएको
विकासमा बाधक तत्त्व हो।
ल्याउनु
यसले
एकछिन
नचलाउनु न हौ, लडाइँ पो सक्नुभयो त्यस्तै।
आर्थिक, सामाजिक, राजनीतिक, र नैतिक
यो गिफ्ट चाहिँ मलाई दिएको जस्तो भन्नु।
यो गिफ्ट चाहिँ तिम्रो लागि है,
तत्त्वहरूमा नकारात्मक प्रभाव
हात चाहिँ के गरेको हौ?
एकदम स्पेसल ल्याइदिएको, एकदम स्पेसल ल्याइदिएको।
अलि राख्नु
भ्रष्टाचार विभिन्न
ल
ल
रूपहरूमा देखिन्छन्।
धमेलो हो क्या
भ्रष्टाचार विभिन्न रूपहरूमा देखिन्छन्।
बुढीलाई गिफ्ट चट्ट ल्याइदिएको छु।
कुन यसको
यहाँभित्र चाहिँ तर के छ साथीहरू थाहा छ तपाईँहरूलाई?
कस्तो दामी देख्छ तिमीलाई।
भ्रष्टाचार विभिन्न रूपमा देखिन्छन्। भ्रष्टाचार
2 किलो छ त हौ, अनि म त धुन पनि सक्दिनँ होला।
अनि लेदरको ज्याकेट पनि धुन्छन् कसै?
मलाई ल्याइदिएको अरे साथीहरू लेदरको ज्याकेट।
यही जस्तो छ त हामीलाई। कति हजार गऱ्यो होइन?
ए गिरी त छ मेरो त हाँस साथीहरू।
यहाँ हेर न,
मलाई नै सहिहाल्दो रहेछ, किन बुढोले लाउँदैन होइन?
7,450को।
प्राइस हेर्नुहुन्छ भने देखिन्छ, ए उल्टो देखिन्छ नि त यहाँनिर त। साथीहरूलाई कसरी देखाउँ मैले त पछाडिबाट देखाउँ होला। यहाँ छ
450।
बुढीलाई गिफ्ट एकदम गिफ्ट ह्याम्पर, भित्र मासु डढिसक्यो।
7,450 पनि छ, तर किनेको होला 2000मा भन्नु अरे क्या। प्र्याङ्क्स हुन्छ नि त यसो भने त। लाउनुहोस्, आफू चाहिँ यत्रो यत्रो 7-7 हजारको ज्याकेट लाउने, बुढीलाई चाहिँ केही ल्याइदिनु पर्दैन।
भ्रष्टाचार विभिन्न रूपमा देखिन्छन्। यसको प्रकृति कार्यप्रणाली।
लाउनु ज्याकेट, हामी 500को ज्याकेटमै
खै म एकचोटि लगाउँछु 7,000को ज्याकेट। नलगाउनु न तपाईँ, भित्रबाट कस्तो छ?
हिरो छौँ।
यस्तो हावा
तातो आएर हो हुँदैन।
तातोवाला त मरिन्छ नि गर्मीमा।
गोरुको छालाबाट बनाएको हो क्या, गोरु गोरु बनाउँछ।
त्यस्तै अँ साँच्चीकै यसले ठिक भन्यो। छिटो लगा न यहाँ मेरो भित्र तरकारी गरिदिएर। ए साललाई त म
होइन, मलाई ठिक हुने ज्याकेट लगाउनु।
ठिक त हुन्छ कि?
तिनजनालाई त काम दियो नि त।
ठिक त भयो कि? ल बाई बाई। म चाहिँ भित्र तरकारी पकाउँदैछु है साथीहरू, तरकारी डढोला हमारा तरकारी।
यो त्यहाँ बाउलाई पनि
अनि साथीहरू यहाँ पाक्दैछ यो मासु भन्ने डढेछ। अनि हाम्रो चाहिँ आज दुईतिर पाक्दैछ मासु, किनभने साथीहरू यहाँनिर हाम्रो मम्मी चाहिँ एकदमै सादा खाना खानुहुन्छ नि त। सादा भन्दा पनि एकदमै त्यो हुन्छ नि त्यो मरमसलाहरू अदुवा लसुनहरू पेस्टहरू हालेको चाहिँ खानुहुन्न नि त। अनि मम्मीलाई चाहिँ म पिरो आउँदैन नहालिकन, पिरोहरू नहालिकन एकदमै सादा खाना बनाइदिन्छु क्या। अनि त्यही भएर मम्मीलाई चाहिँ अब हामी त नुन खोर्सानी के अरे खोर्सानी अदुवा लसुनहरू नहालिकन मिठो लाग्दैन। अनि मम्मीले चाहिँ खानुहुन्न नि त। अनि बरु मम्मीलाई छुट्टै बनाइदिन्छु भनेर चाहिँ त्यो बनाइदिएको।
साथीहरू एउटा
साथीहरू यहाँ मेरो छोरालाई निन्द्रामै उठाएको कि बाबा हेर न कति खुसी भएको लु त।
Wow wow.
Hello, यता हेर्नु न अनि को रहेछ हेर्नु त। अनि यहाँ हेर्नु तिमीलाई बाबाले के ल्याइदिनु भएको छ। यता आऊ न, यता
लुके लुके
यता फर्क न हौ यता। हेलो, ए मम्मीको दुध खाएर सुतेको कसरी गाईको भयो भन्न भए।
गाईको दुध दुध गनाउँछ त्यहाँ।
के हो त्यो? बाबालाई माया गरिदिनु त एकचोटि, माया गरिदेऊ न बाबालाई, छिटो न माया गरिदिनु न। यो के लागेको हो?
यता यता
आम्मा अर्कोपट्टि पनि हेऱ्यौ। आम्मा
यहाँ आऊ, यहाँ यहाँ।
मेरो छोरी त नि उठेर त अनि खेल्नु पो थाल्यो नि त। अनि बाबा पो आउनुभएछ त। खोइ बाबा, अझ तिमीलाई त्यहाँ मात्रै हो र, यहाँ हेर, यहाँ हेर त खानेकुरा।
सब्जी डढाएर तयार भइसक्यो। चुप वाउ,
अनि यहाँ हेर अझै कति धेरै छ नि खानेकुरा।
केहरू हौ? एउटा खोलिदिनु।
साथीहरू हिजो चाहिँ हामी घर गयौँ अनि त्यस्तै त्यस्तै भयो होइन। अनि खानासाना खाएर सुत्यौँ। अनि आज पनि फेरि म फेरि यही भिडियोमा जोड्न चाहेँ। अनि आज चाहिँ हामी तिनैजना बाउ आमा छोरा चाहिँ बजार जाँदैछौँ फेरि होइन। मेरो हिजो लेहेङ्गा चाहिँ मैले घटाउन दिएको थिएँ, ए बढाउन दिएको थिएँ, अनि सो बनाइदिइसक्नु भयो होला। अब चाहिँ म लिएर आउनेछु, सो हेर्दै गर्नु होला। अब के ठिक हुन्छ हुँदैन होइन। सो लेहेङ्गा चाहिँ ठिक हुन्छ, चोलो चाहिँ मलाई ठिक हुँदैन होला जस्तो लागिरहेको छ, किनकि अब हेरौँ के हुन्छ। मलाई लाउन चुरेको छ भने हुन्छ, नत्र भए हुँदैन। सो हेरौँ बेसी के हुन्छ। तर एकदमै खुसी छु, बन्यो भने चाहिँ, बनिएन भने त दुखी के लाएर जाने हो थाहा छैन। यहाँ अस्ति बिहे थियो होइन। अनि सो यस्तै छ, ल हेर्दै गर्नु है साथीहरू। ल साथीहरू यहाँ एकछिन अनि पैसा दिनु परेन। सो हाम्रो चाहिँ सामान यहाँ रेडी भयो जस्तो लागिरहेको छ। यो चाहिँ प्लास्टिकमा दिदी चाहिँ हुनुहुन्न रहेछ, कहाँ जानुभएको छ कुन्नी। अनि मेरो कपडा चाहिँ आइम हेर्न एक्साइटेड छु, रेडी भएछ होला जस्तो छ होइन। दिदी चाहिँ कहाँ जानुभएको रहेछ। सो म चाहिँ यहाँ फाउन्डेसन लिन आएको। अनि मलाई अस्ति दिदीले एकदमै राम्रो फाउन्डेसन देखाउनु भएको थियो। सो म चाहिँ हल्का मेकअपको सामान लिइदिउँ न त भनेर आएको छु। सो के के लिन्छु है त अब साथीहरू। अनि हामी चाहिँ बजार पुगेर पनि आयौँ, हल्का सपिङ गरेँ, मेकअपको सामान के किनेँ भनेर तपाईँहरूलाई म एकछिनमा देखाउँछु। अनि यता हाम्रो मम्मी हुनुहुन्छ। अनि म यो ड्रागन फ्रुट चाहिँ काट्दैछु, अलिक गिलो गिलो भइरहेको रहेछ, बा बिक्री पनि सकेको छ कि। सो कस्तो छ, मम्मीलाई पनि मन पर्दैन, मलाई पनि मन पर्दैन। अनि अब यो मिठो छ भने चाहिँ खाइन्छ, मिठो छैन भने चाहिँ हेर्दै गर्नु ल। म काट्छु कस्तो छ, पखाल्नु पऱ्यो पहिला। ल साथीहरू अब चाहिँ म यसलाई काट्दैछु। कस्तो कलरको छ होला, रेड कलरको पनि हुन्छ अनि व्हाइट कलरको, हरेक कलरको हुन्छ। यो रेड छैन रहेछ जस्तो छ, सेतो रहेछ, मिठो हुँदैन। Oh my goodness, wow, दामी दामी दामी। एकछिन। सो साथीहरू म यसलाई चाहिँ यहाँ निकाल्दैछु, यसरी निकाल्ने हो यसलाई चाहिँ, सरर निक्लिहाल्छ नि यतै।
सबै देखियो त।
देखिन्छ नि। अनि यसरी झिक्ने हो, यसरी अहिले पनि झिक्ने, यसरी निक्लिन्छ क्या।
ए पाक्दा चाहिँ निस्किँदो रहेछ।
अब
त्यो अर्को नफोर।
हामी आमा छोरी चाहिँ यो खानुपर्छ। I test गर्छु ल मम्मी, म पहिला देखाउनु ल कस्तो छ है। यो किन ल्याएको होला है, केही छैन स्वाद न पयातको भने जस्तै है। तपाईँ खानु त।
अनुहार यस्तै
कसको?
शीतल।
अर्को नि रेड कलरको हुन्छ, त्यो चाहिँ मिठो हुन्छ क्या हरे।
शीतलले बरु यो चाहिँ मिठो हुँदो रहेछ।
शीतल गर्मीमा चाहिँ खानुपर्ने त्यो चाहिँ, गर्मी महिनामा चाहिँ नि पेटै शीतल भएर आयो।
ठिक छ त अनि यो
त्यति चाहिँ गुलियो हुँदा पो अलिकति केही स्वाद पाइन्छ, यो केही न केही
शरीरले महँगो पर्छ त।
त।
अर्को त मिठो थिएन है, डराउनु।
यतिको पनि ठिकै थियो। मैले पहिला नानी पेटमा हुँदा पनि खाएको थिएँ, त्यो पनि ठिकै मिठो चाहिँ थिएन।
बिग्रेको रहेछ, गुलियो रहेछ पैसा। फेदतिर कता गुलियो रहेछ।
हो
धेरै भएर बिग्रेको।
एकदम धेरै पाकेपछि चाहिँ गुलियो हुने, टर टर रहेछ कता कता। ल खाइसक्यौँ, खाने भए खानु, त्यो चाहिँ राखिदिनु ल। अनि म चाहिँ चारो पकाउँदैछु सुँगुरलाई। अनि आज चाहिँ यो मेरो हस्बेन्डजीले छोरालाई ल्याइदिनु भएको थियो काजु बदाम, यस्तो घाममा सुकाइदिएको। हाँ के त अङ्गुर सङ्गुर हामीले हिजै खाइसक्न आँटेको छौँ है साथीहरू, ल्याइदिइसक्दा खाइसक्ने
है
खत्रै हो हामी। छ नानीले खानुहुन्छ। ए साह्रै धेरै रहेछ, हिजो थोरै थिएन। खानु दिदीको नानी राख्थेन। ल यस्तै छ,
धेरै खाइसक्यो अब यो पनि
अब यस्तै छ हाम्रो।
बिग्रेको रहेछ।
बिग्रेको जति चाहिँ मलाई होइन।
ल नानीले खान्छ मिठै रहेछ।
अँ त्यतिकै राखिदिनु न। अहँ मिठो। ए साथीहरू, तपाईँहरूलाई साँच्चै म विशेष कुरा देखाउँदैछु। मेरो लेहेङ्गा
कति देखाउँदैछ।
मलाई ठिक भयो। अनि मैले सोचेँ, अघि मैले भनेको थिएँ नि तपाईँहरूलाई, सो अब ठिक हुन्छ हुँदैन, म एकदम एक्साइटेड छु हेर्नलाई भन्दै थिएँ। फाइनली गाइज ठिक हुने भयो होइन। अब अहिले हातै दुख्छ हौ, एकछिन भिडियो बनाउँ भनेर हात दुख्यो आज। सो ठिक हुने भयो। अनि
फ्याँक्नु लाग्यो त किन
बाख्राले खान्छ होला हौ,
दबाई लगाएको छ होला बाहिर त कहिले कहिलेका कुहिएको।
छैन। अनि सो ठिक भयो। त्यो त्यस्तै छ। ल एकदम खुसी छु आज म, एकदमै खुसी छु। हेर्नु न मेरो भाइले बिचरा मलाई टेबल बनाइदिएको अरे बाँसको होइन। मिहिनेत चाहिँ गर्छ मेरो भाइ, तर के गर्नु यो यहाँ बिचमा चाहिँ मम्मी के हाल्नु भनेको, एउटा फलेक हाल्यो भने अडिन्थ्यो,
फलेक हाल्नै पर्दैन यसो गरेपछि।
त्यहाँ बाँधिदिनु।
यहाँ बाँधेको, यहाँ छेडेर बाँधेको। म अघि गर्न खोजेको, अब एक्लै सक्दिनँ, तार काट्नु पर्यो।
ए यस्तो राम्रो बनाएको थियौँ तर सबै लड्यो क्या। कस्तो राम्रो फ्लावर छ हेर्नु न।
यहाँ ज्वाइँ भए त बाँधिहाल्नुहुन्छ।
अहिले भरे बाँध्दा हुन्छ नि। यो पर्फ्युम अस्ति गिफ्ट पाएको हामीले। ल मेरो मेकअपको सामान तपाईँले धेरै देख्नु भएको छ, लु खोज्नु के छ यहाँ मेकअपको सामान। यो एउटा सनस्क्रिन लाएर मात्रै अनुहार सफा राम्रो हुन्छ।
यो एउटा यो के हो? मुख धुने।
यो पनि सनस्क्रिनै हो, यो अस्ति दुईवटा भएको तपाईँलाई किनिदिँदा।
अनि यो के हो?
यो सकिएको अलिकति अलिकति छ होला।
गरौँ छ।
अनि यो लोसन हो।
अनि
यो लिपस्टिक यहाँ हेर्नु है, म मेकअपको सामान तपाईँलाई देखाउँछु। लिपस्टिक अनि यही हो एउटा, यो सकिसकेको छ। अनि टिका के देख्नुभयो? सनस्क्रिन
यो के हो?
लिपस्टिक नै हो, त्यो गिफ्ट आएको नि सबै लिपस्टिक यिनीहरू।
यो के हो?
यो पनि विदेशी लिपस्टिक पो त मम्मी, यो त पठाइदिएको थियो मलाई विदेशबाट त्यो एउटा दिदीले।
कसले दियो? ए साह्रो राम्रो। अनि यो यत्रो पोको बेको
अनि यो बिहेको हो त्यो।
अनि त्यो दल्नु पर्दैन?
अनि यो दल्दा राम्रो हुन्छ फेस।
कति पहेँलो अनुहार हौ मेरो त, सुत्केरी जस्तै भयो।
वा सुत्केर। अनि मैले आज लिएको कुराहरू चाहिँ म तपाईँहरूलाई देखाउँदैछु साथीहरू।
बाँधिहालौँ हौ।
यहाँ हेर्न सक्नुहुन्छ फाउन्डेसन, यो रहेको छ फाउन्डेसन। अनि त्यसपछि यो रहेको छ एउटा यो, अनि त्यसपछि रहेको छ गाजल कोला भन्ने यो ल्याएको छु एउटा मैले।
ज्वाइँ आएपछि लगाइहाल्नु न बाँध्नु। एकपट्टि मात्रै बाँध्दा भइहाल्छ नि।
सो यति मेरो आजको मेकअपको। कति चाहिँ किनेको छु यी यतिलाई कति पर्यो भन्नु न,
भन्नु।
सोच्नु न कति पर्यो होला,
कति?
कति पर्यो होला सोच्नु न।
अब के
यहाँ भनेको इन्डियन प्राइस हुँदो रहेछ, यसलाई नै परेको छ। कति पर्यो होला यसो गेस गर्नु त मम्मी।
इन्डियनमा दिँदैनन्, इन्डियनले न यता हेर्नु। यो ट्याक्कै यहाँ बाँधेपछि हल्लिँदा पनि हल्लिँदैन अब यो ठ्याक्कै।
घरमा लाने अरे त्यो सबै छैन नि, फेरि एउटा हो नि फेरि।
दुई तिनवटा लानु।
तिनवटा लगेपछि मेरोमा चाहिँ कतिवटा रहन्छ?
किन चाहियो यहाँ? किनिहाल्नु नि।
किनेको किनै होला साह्रै। ल साथीहरू, हामी चाहिँ फेरि बुढाबुढी बजार लाग्यौँ, शुक्रबारे बजार होइन। सो गाइस, हामी के लिन जाँदैछौँ मैले एकछिनमा हेर्नु ल। फेरि शुक्रबारे बजार हामीले अहिले चाहिँ नानीलाई नलिकन आएको, सुताइराखेर आएको छु।
बुढाबुढी मात्रै टपक्क घुम्न गएको होइन।
घुम्न गएको, हेलमेटै नओढिकन घुम्न गएको है। यहाँ चाहिँ बिहे रहेछ, पुरा बिहे रहेछ यहाँ चाहिँ होइन। ओ my God, बिहे हो कि वर्तमान हो? जे भए पनि रहेछ, बिहे हो कि वर्तमान हो। त्यसरी चाहिँ नकुदाउनु न हौ बुढो। साथीहरू यता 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 गर्दै कुदाउँछन् कि, अनि मलाई यस्तो रिस उठेर आउँछ नि। कस्तो राम्रो कोपी नि। बजार आइपुग्यो नि त गाइस।
फाइनली बजार आइपुग्यो।
ल हामी चाहिँ यहाँ गाडी पार्किङ गर्न आँटेको। ओ बजार आइपुग्यो ल। ए ल बजार आइपुग्यो है गाइज, शुक्रबारे बजार।
आलु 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 किन्न आइयो।
सो आजको बजार यस्तै लागेको रहेछ। अनि I'm चटपट लभर, I'm चटपट लभर, खाम चटपट। मिठो छ। मेरो बनाइदिनु त थोरै भिडियो यहाँ छिटो न। यहाँ साथीहरू हामी यहाँ कुखुरा मारेर खान आँटेको कि, यहाँ बुढोको भाउ पढेर यहाँ सुली छिर्छ हौ। हट। अब यसको सास गयो। लु यसको सास जान सफल हुनुभयो। अनि यहाँ प्वाख झिक्न सफल हुनुभएछ। खै यहाँ ल्याउनु मलाई चाहिन्छ,
यो प्वाखले च्वाक च्वाक मान्छे पट्याउँछ, प्वाखले च्वाक च्वाक मान्छे पट्याउँछ।
मलाई चाहिन्छ, यो मलाई चाहिन्छ नि त साथीहरू, एकदमै काम चिलाउँछ मलाई। अनि के हुन्छ त नि। यता हुनुहुन्छ हाम्रो छ्यामा।
मामा पनि हुनुहुन्छ उता।
अनि यता राख्नुपर्छ यसलाई, यहाँ राख्नुपर्छ यसलाई चाहिँ। ल जानु जानु राख,
नल्याएर म त्यो नालीमा गुम्राङ त्यो पानीमा
छिरेपछि अनि थाहा हुन्छ होइन।
त्यो भित्र हेर्नु त्यो बाइकबाट फेरि ढ्याम।
छ्यामा यो पनि भित्रै लगेर राख्नु न।
माइली भाइ
चिची पाक्दैछ भन्छ त त्यसले त।
चिची पाएको म टाउको पोल्छु ल।
ल
पुरा यस्तरी पो बस्दो।
अस्ति ठुलो काटेको झापामा उता दाजुमा ठुलो काटेको एउटा भिडियो थियो, त्यही बनाउनु। बिच पनि यही थियो त्यतिखेर, कपाल पनि यस्तै थियो।